6 7। म भिडियो बनाउन्न अब, आज लास्ट हो यो भिडियो। होइन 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 होइन, ना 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 ना, भ्लग गराउँदैन मैले अब। डन, मेरे को नहीं करना है। आजबाट मैले भिडियो गराउँदैन भ्लग, आजबाट मैले भ्लग गराउँदैन भनेको क्या। खाना खानुभयो? खाना खानुभयो? मस्त मासु भात तरकारी। अब यही कुरा गर्ने हो तपाईँ र म, अरू केही कुरा छैन। अब यही कुरा गर्ने तपाईँ र म। आजबाट भ्लग बन्द मेरो च्यानलमा। गराउँला, तपाईँहरूले भन्नुहुन्छ भने मैले गराउँला, तर म त्यति एक्साइटेड चाहिँ छैन। म धेरै बनाएँ नि त भिडियो, भ्लग गराएँ, ट्राभलिङ जे गर्ने हो, कुन ठाउँ जानुभयो, क्यानाडा जानुपर्ने हो कि नेपालमा भिडियो गराउनु पर्ने हो कि इकालुएटमा गराउनु पर्ने हो कि ह्यालिफ्याक्समा गराउनु पर्ने हो कि जहाँ पनि गराइसकेँ। अब चन्द्रमा जाने हो कि अब गराउन, अब म सक्दिनँ। अब सिर्फ म बोल्ने हो क्यामेरामा, तपाईँ र म यसरी कुरा गर्ने। राम्रो देखेन म? ह्यान्डसम छ नि? Cut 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 cut. So अब भिडियो बन्द गरौँ। गर्छ के त यसले फेरि? भिडियो त बन्द गर्ने भयो गर्न चाहिँ केटोले, तर गर्ने के भयो त यसले? अब के भिडियो हाल्छ त? यसको भिडियो सब्सक्राइब गर्नै पर्छ कि अब अनसब्सक्राइब गरिदिनु पर्छ कि भन्ने सोचिरहेको छु त। यसको उत्तर पनि छ मसित। किन भयो सुरुमा त्यो थाहा पाऊँ न त। सुरुमा तपाईँले त्यो सोच्नुहोस्, किन यसले भ्लग बन्द गर्दैछ। सो पहिलो कुरा, म भ्लग त अपलोड गरेँ, भ्यू त कति आउँछ? 10, 15, 20। तास खेलेको त्यो 2 3 5 आउँछ नि, त्यस्तै हो क्या। एउटा न एउटा चाहिँ आउँछ, 2 कि 2 आउँछ कि 3 आउँछ कि 5। तर त्यो कुनै कुनै गेममा खेल्दाखेरि त्यो अलि हाइएस्ट पनि हुन्छ है फेरि, तर मेरो गेममा चाहिँ त्यो एकदम लोएस्ट हो। अब ताससँग के कम्पेयर गर्ने होइन जुवाडेलाई, तर मसँग अब भिडियो कन्टेन्ट छैन कि। अब म जस्ट कुरा गर्छु तपाईँहरूसित भिडियोमा, तपाईँ आज जे भयो त्यही कुरा गर्ने हो, भोलि के हुँदैछ त्यो पनि कुरा गरिन्छ। तपाईँ र म कमेन्ट गर्नु चाहिँ नबिर्सिनु है, फेरि कमेन्ट र लाइक चाहिँ हान्नु नबिर्सिनु, अदरवाइज कुरै गर्नु मिल्दैन नि तपाईँ र म त। कुरा गर्नको लागि त कमेन्ट हान्नु पऱ्यो नि, हान्न चाहिँ नबिर्सिनु। हान्न भन्नाले यहाँ हान्न होइन है, फेरि कमेन्ट हान्न भनेको। ल एनिवेज, फेरि ब्याक टु why views कम आयो। एउटा भनेको अर्को टाइम वेस्ट भयो कि, बिहान मान्छेले यस्तो गरेर क्यामेरा गरेर यस्तो गरेर होइन, साला यसले सधैँ भिडियो गराउँदो रहेछ है भन्छ। एउटाले मलाई आज बाहिर के भन्यो, भाइ तपाईँ सधैँ भिडियो गराउँछस् भनेर भनेको आज, तपाईँ every day I see you taking camera, carrying you camera भनेर भन्छ कि। अरे म स्ट्रगलिङ युट्युबर हो, स्ट्रगल गर्दा गर्दा 5 वर्ष बितिसक्यो, म के गर्नु भनेर भने मैले केही भनेन मैले यस्तो, तर आफ्नो मनमा मैले लिएर इख लिएर म अगाडि बढेँ। तर त्यो कारणले गर्दाखेरि म डिमोटिभेट भएर भिडियो बन्द गर्न खोजेको चाहिँ होइन। यसको पछाडि धेरै लामो रिजन छ। मलाई साथीहरूले सबैले क्विट गर क्विट गर भनेर भनिसकेको थिएँ, त्यही भएर म क्विट गरेँ पनि होइन। मलाई आफैलाई भिडियो चाहिँ अब अलिक चेन्ज गरौँ न। I am uploading vlog from day one of this channel. पहिला म सुरुमा च्यालेन्ज गर्थेँ, सुरुमा च्यालेन्ज what ever च्यालेन्ज अब मैले मै हो त्यो सिसन बनिएको नाम 1 लाखचोटि भन्ने मै हो, त्यो थाउजन्डचोटि पुसअप गरेको पनि मै हो। नेपाली है, नेपाली अरूहरूले पनि गऱ्यो होला न अब पछि पछि होइन, तर त्यो बेला चाहिँ कसैले गरेको थिएन। मैले युट्युबमा सर्च हान्दाखेरि आएको थिएन कि अरे, अब कसैले गरे पनि होला, म युट्युबमा अपलोड गरेको पनि थिएन होला कि आएन मेरो सर्चमा। सो च्यालेन्जबाट सुरु गरेर म भ्लगमा छिरेँ। अब भ्लगबाट अब म बाहिर निक्लिँदैछु, अलिक गाह्रो भयो कि 2-3 वर्ष स्पेन्ड भयो, भ्युज पनि राम्रो आएको छ, कुनै कुनै भिडियोमा मेरो राम्रो भ्युज छ, तर मलाई चाहिँ अब अलि अर्कै गर्न मन लाग्यो कि हाम्रो नेपाली भ्युवर्स अलिक बढ्दै गएको छ, त्यही भएर अलि अर्कै गर्न मन लाग्यो। त्यही भएर मैले भ्लग बन्द गर्दैछु। तपाईँहरूलाई मन पर्दैन भने डिसलाइक हान्नुहोस्, केही भएन। आजको भिडियो किन टाइटल राखेँ भन्दाखेरि चाहिँ मैले किन यो भ्लगिङ बन्द गरेँ त? Why I decide? मेरो लाइफ 9 to 5 भन्दा कम छैन। के छ भन्दाखेरि म बिहान उठ्छु, मलाई अल्छी लाग्छ, म सुत्छु। फेरि अलार्म बज्छ नि, जब म स्नुज गरेर फेरि सुत्छु। अनि यस्तै टाइम हेर्छु त, 15 10 मिनट नुहाउनलाई, 10 मिनट हग्नलाई, 10 मिनट बस चढ्न जानलाई, 30 मिनट लाग्यो भने म एकदम काममा पुग्छु भन्ने मलाई थाहा हुन्छ। ट्याक्क त्यहाँ एस्टिमेट गरेर उठ्छु म, हतार हतार रेडी भएर म गाडी चढ्छु। गाडी चढेर म काममा जान्छु। काममा पुगिसकेपछि 9देखि 5 फेरि म एकदम है बेस्ट वर्कर। फेरि म काममा चाहिँ पुरा फोकस्ड, यही हो जिन्दगी, यही नै हो भनेर काममा फोकस गरेर मस्त काम गर्ने क्या, मस्त सबसित मिल्ने काममा, सब आफ्नो हो, यो त मेरै बाको सम्पत्ति हो भने जस्तो गरेर काम गर्ने, मस्त हान्ने काम। काम गरेर भएपछि फेरि काम पनि आनन्दको छ नि, फेरि त्यस्तो प्रब्लमेटिक अब हेभी लोड काम भयो अलि अप्ठ्यारो हुन्थ्यो। आनन्दको काम चाहिँ मजै आउँछ, मस्त काम गऱ्यो। अनि ट्याक्क घन्टी बज्छ नि, क्लक आउट हुन्छ नि, त्यसपछि त म चिन्दिनँ भाइ, चाहे त्यो म्यानेजर होस् कि म्यानेजरको बा होस्, चिन्दिनँ भाइ। सलाम गर्ने, अगाडि बढ्ने। त्यो गरेर त्यत्रो काम गरेर आइन्छ, अनि प्रोफेसनल भएर आइन्छ नि त, ट्याक्क प्रोफेसनल भएर बसिन्छ काममा। घर आएपछि अब त्यो ल्याङ पारेर देखाउनु पऱ्यो, अल्छी लाग्छ, भोक लाग्छ। अब पैसा कमाएर आयो भन्दैमा भोक नलाग्ने, अर्डर गरेर खाने भन्ने हुँदैन, आउनु पऱ्यो घरमा। फेरि फ्रिज, यस्तो फ्रिज खोल्दाखेरि फ्रिज सामान हुँदैन। अब भोलि मैले एस्टिमेट गर्नुपर्छ कि मनमा दिमागमा मैले क्यालकुलेट गरेर राख्नुपर्छ कि भोलि यो सामान भ्याइन्छ, मैले ग्रोसरी गर्नुपर्छ अनि मैले पहिले एक दिन अगाडि चाहिँ क्यालकुलेट गर्नुपर्छ कि मलाई थाहा हुन्छ कि त्यो मैले होइन अक्षर यस्तो यस्तो ट्यालेन्ट आइसक्यो थाहा। एक्लै बस्दाखेरि मैले त्यो फुलकोपीको मुठा हुन्छ नि, एउटा मुठा है के भन्छ त्यो, एउटा प्याक हुन्छ नि, त्यो हेरेर मैले कति दिनलाई हुन्छ भनेर मैले भनिदिन सक्छु क्या। त्यस्तो ट्यालेन्ट आइसक्यो मलाई। अनि मैले अलि भात अलिक बढी पकाएँ भने होइन यो 2 दिनलाई हुन्छ है भनेर मलाई थाहा हुन्छ क्या। यस्तो माइन्डसेट आइसक्यो कि मलाई त्यो कसरी आयो मलाई थाहा छैन, यो एक्सपिरियन्सले बताउँदो रहेछ भाइ, भया एक्सपिरियन्सले बताउँछ। अनि धेरै लामो भयो भिडियो, त्यसै कारणले अब यसै कारणले गर्दाखेरि चाहिँ म भिडियोहरू बन्द गरिदिएँ कि धेरै लामो गरायो भने तपाईँहरूले हेर्नु न क्या, भिडियोको अन्तिमसम्म हेर्नु पऱ्यो नि किन भनेर, किन मैले भिडियो भ्लग बनाउन बन्दै गरेँ त, किन? यो तपाईँलाई यसको एन्सर चाहियो भने भोलिको अर्को भिडियो हेर्नुहोस्, भोलि अपलोड हान्छु मैले।